नै रमियो, शिव रङमा पुरै नै रमियो।
भोले भण्डारी भगवानको।
जय।
अब एकैछिन फेरि कथा सुनौ, त्यसपछि भजन सुन्न पाइन्छ, नाच्न पाइन्छ। हाम्रो यस ज्ञान महायज्ञको आयोजना भएको छ। हाम्रो नेपालमा कैलाश धाम चाहिँ छैन, जानुपर्छ मानसरोवर। एउटा एउटा शिवधाम कैलाश धाम पनि बनोस् भन्ने उद्देश्य, एउटा पवित्र उद्देश्य राखेर हाम्रा श्रद्धेय राजानन्द माण्डव्य स्वामीजीले यो सङ्कल्प राख्नु भएको छ। र अर्को पनि उद्देश्य छ, गौमाताको संरक्षण होस्, छरिएर यत्रतत्र छरिएर रहेका गाईको संरक्षण गर्न सकियोस्, किनभने गाईका हरेक वस्तु हामी मानवको लागि कल्याणकारक छन्। हामी जन्मदा पनि गाई नभई सुख छैन। हाम्रो नामाकरण जुनसुकै संस्कार गर्दा पनि गाईको पञ्चगव्य, दुध, घिउ इत्यादि नभइकन हाम्रो कुनै पनि संस्कारै हुँदैन। अन्त्येष्टिमा पनि चाहियो। अति पवित्र उद्देश्य छ, हेर्नुहोस् कति दिव्य उद्देश्य। हाम्रो यही पशुपतिनाथको कार्यक्रमले मात्रै यो उद्देश्य पूर्ण होला भन्ने छैन। उहाँले विशाल विशाल योजना पछि गर्नुहुन्छ। यो पहिलो सङ्कल्प हो उहाँको, अति दिव्य सङ्कल्प छ। अर्को सङ्कल्प छ उहाँको हाम्रो द्वादश ज्योतिर्लिङ्गको राम्रोसँग नित्य पूजा होस् भन्ने तेस्रो सङ्कल्प छ। अति पवित्र उद्देश्य छ। यो उद्देश्यलाई राखेर उहाँले यो पहिलोचोटि पशुपतिनाथमा हामीलाई पनि बोलाएर यो कथा वाचन गर्ने अवसर दिलाउनु भएको छ। 20औं वर्ष अगाडि गर्न पाएका थियौँ हामीले, 3 पटक गऱ्यौँ होला यो पशुपतिमा कार्यक्रम, कैलाश धाममा, यही भुवनेश्वरीमा, यही बनकालीमा। पहिल्यै पहिला धेरै पहिला, अहिले 20औं वर्षपछि अहिले भर्खर भने हो, अन्त अन्त त भनिरहेछौँ। यहाँ चाहिँ पहिलोचोटि भइसकेका छौँ अहिले धेरै वर्ष पछाडि। हाम्रो एकपटक राजानन्द माण्डव्य स्वामीजीलाई जोरदार ताली बजाएर स्वागत गर्नुहोला। पवित्र यो श्रावण मास, अति पावन दिव्य कथा शिवकथा हामी अहिले पुगेका छौँ यो रुद्र संहिताको युद्धखण्ड अन्तर्गतमा अन्धकासुरको जन्म। अन्धकासुरले भोलेनाथ भगवान शङ्करले एक समय आफ्नो कैलाश धाम नगरीको जिम्मा भैरव अवतार भगवानलाई दिनुभयो। भवानी पार्वतीका साथमा रहनुभएको थियो। भवानी पार्वतीले ख्याल ठट्टा गरेर भगवान शङ्करको आँखा छोप्नुभयो। आँखा छोप्दाखेरि हातबाट पसिना आए। त्यो पसिना भूमिमा खस्दाखेरि त्यो पसिना नै भगवान शङ्करको बीज बन्यो। बीज बनेपछि त्यहाँबाट दुईटा आँखा नभएको अन्धो, नामै त अन्धकासुर, बालक जन्मियो, अन्धो बालक जन्मियो। यता हिरण्याक्ष र हिरण्यकश्यपु दितिका दुईटा छोरा थिए। हिरण्याक्ष भनेको को हो त? हामीले त दैत्य हो भन्छौँ, तर हिरण्याक्ष भनेको ममता हो, हिरण्यकश्यपु भनेको अहङ्कार हो, दिति भनेकी भेद बुद्धि हो। भेद बुद्धिबाट ममता र अहङ्कारको जन्म हुन्छ। ममतालाई पनि मार्न कठिन छ, अहङ्कारलाई मार्न झनै कठिन छ। ममता भनेको आफ्नो छोरा छोरी, बन्धु बान्धव, कुल कुटुम्ब, इष्ट मित्र, यी सबैमा ममता हुन्छ। यी मेरा हुन्। जबसम्म हामीमा यो मेरो, यो तेरो भन्ने भावना रहन्छ तबसम्म हामी भगवानका भक्त हुन सक्दैनौँ। हामीमा तेरो र मेरो भन्ने भावना छ कि छैन? मैले अस्ति पनि कहिले एउटा उदाहरण बताएको छु। सँगै हामी गाडीमा कतै हिँडिराखेका छौँ, एउटै सिटमा बसेको व्यक्ति मर्यो भने हामीलाई माया लाग्दैन, पिर लाग्दैन, त्यो अर्को मरेको त हो नि भन्ने लाग्छ। त्यही बेलामा आफ्नो विदेशमा बसेको छोराले मलाई टाउको दुख्यो आमा बाबा भन्यो भने हाम्रो मनमा च्वास्स लाग्छ, ओहो मेरो छोरालाई टाउको दुखेछ, छेउमा बसेको मान्छे मरिसक्यो, माया छैन, उतापट्टि विदेशमा बसेको छोराको टाउको दुख्दा आमाको मन दुख्छ। मान्छे भइयो त। हामी मान्छेमा यदि मानवता छैन भने के भइयो? हिरण्याक्ष। त्यो हिरण्याक्षको कथा सुनेर फाइदा त हामीले के लिने त? ममतालाई मार्दिने, आजैबाट त्याग्दिने। यो ममता मेरो तेरो वास्तवमा कोही पनि हाम्रो होइन हो त। अहिले पो हामी सकुन्जेल हिँडुन्जेल सबै आफ्ना छोरा नाति पनाति अगाडि पछाडि लाग्छन्। नसकौँ ओछ्यानमा बिस्तारामा परौँ, ती छोरा नाति वरिपरि बस्या पनि झर्को लाग्छ। हाम्रो जाने बेला भएपछि ती वरिपरि बसेर आमा मलाई चिन्नुभयो भन्दाखेरि झर्को लाग्छ। ती चाहियो त। के हुनुपर्छ भने आफन्त कुल कुटुम्ब बन्धु बान्धवलाई त्याग्नुहोस् भनेको शास्त्रले होइन। कर्तव्य गर्ने हो, तर सर्वस्व नै हाम्रो उहाँहरू चाहिँ होइन। अन्त्यमा साथ दिने भनेको चितामा देह चितायाम परलोक मार्गे कर्मानुगो गच्छति जीवैका। एक दिन हामी त्यो पशुपतिनाथको त्यो डिलमा सुत्नु छ, त्यतिखेरको अवस्थामा बागमतीको किनारमा लड्नु छ कि छैन? हामी सबैको गति त हो एक दिन, ढिलो चाँडो छिटो। त्यो अवस्थामा हाम्रो गति के होला, लिएर जाने कुरो के हो, त्यो कुरो ठिक पार्यौँ भने हामीले राम्रो कर्म गऱ्यौँ। नत्र जतिसुकै मेरा साथी कति छन् मैले चिनाए यतिको छु, ती सबै चिनेर हामीलाई फाइदा के छ र? सबैले चिनुन् या जानुन् या माया गरून् नगरून्, दुःख नमान्ने। हिरण्याक्ष भनेको ममता हो, हिरण्यकश्यपु भनेको अहङ्कार हो। ल पानी पो आयो त, कान सुन्नु होला त? सुन्नुहुन्छ? म भन्नु होला है, सुनेन भने भजन भन्नु होला। हिरण्यकश्यपु भनेको अहङ्कार। त्यो अहङ्कार न बाहिर मर्छ, न भित्र मर्छ, न जलमा मर्छ, न थलमा मर्छ, न अस्त्रले मर्छ, न शस्त्रले मर्छ, न दिनमा मर्छ, न रातमा मर्छ। अहङ्कार मार्न धेरै कठिन छ। अहङ्कारले कुनै पनि व्यक्तिलाई माथि उठ्न दिँदैन, इमान्दारिताले कसैलाई तल गिराउँदैन। अहङ्कार भनेको जो व्यक्तिले यसो गर्नु हुँदैन उसो गर्नु हुँदैन भनेर अरूलाई उपदेश बताउँदै हिँड्छ, आफूले चाहिँ व्यवहारमा उतार्दैन भने त्यो पनि हो हिरण्यकश्यपु। हिरण्यकश्यपु भनेको को हो? यसो गर्नु हुँदैन, शास्त्रले यसो भनेको छ उसो भनेको छ भन्दै हिँड्छ, आफूले चाहिँ व्यवहारमा उतार्दैन भने त्यो हिरण्यकश्यपु हो। एउटा उदाहरण छ, म हजुरहरूलाई बताउँछु। एकजना गृहस्थ हुनुहुँदो रहेछ, उहाँको एउटा मात्रै छोरा। सुन्नु होला है, हिरण्यकश्यपु कस्तो हुँदो रहेछ। त्यो छोरो मरेछ बिचरा। अब एउटा मात्रै छोरो मर्यो, जवानी थियो, रुन लागेछन्। पहिला म चाहिँ मर्नु पा भए पनि हुन्थ्यो, यो छोरो किन मरेको होला, अब मेरो घर गृहस्थ बिग्रियो भनेर उनी अलाप बिलाप गरेर रुन लागेछन्। हेर्नुहोस्, त्यति नै बेला एकजना महात्माजी आउनुभएछ। हे एकजना अर्काजना आएछन्, उनले सम्झाएछन्। अर्को मरेको बेलामा त सम्झाउन सजिलो हुन्छ, आफ्नो घरमा परेको बेलामा सम्झाउने त खोइ होला त, अर्को मरेको बेलामा त सजिलो, ल नरुनुहोस् यस्तै हो जिन्दगी भनेर सम्झाउन सजिलो हुन्छ, आफ्नै घरमा परोस् त त्यो दशा। रोएछन्। अनि आएर उनले भनेछन् नि, हे बाबु किन रुनु भएको, नरुनुहोस्, छोराको यति नै हो आयु, मान्छे जन्मेपछि मर्ने हो, एक दिन हो दैवले चाहनुभयो लिएर जानुभयो, किन रुनु भएको? धेरै सम्झाएछन्, मन बुझाएछन् उनले। केही दिनपछि त त्यो सम्झाउनेवालाको घरमा एउटा बाख्रो मरेछ। हेर्नुहोस्, त्यो बाख्रो मरेछ, उनी त उहाँ रोइरहेको रहेछ।
त्यो सम्झाउनेवाला चाहिँ। अनि ती छोरा मर्नेवाला चाहिँ पुगेछन् टुप्लुक्क। होइन, मलाई यसरी सम्झाइरहेको थियो, के भएछ त आज यिनलाई, के भयो हजुर, के भयो हजुर, किन दुःख मान्नु भएको छ, के भयो? उनले भनेछन्, बाबु कति माया गरेर पालेको एउटा बाख्रो थियो, आज पुक्लुक्क मर्यो। अनि हजुरले त भन्नुहुन्थ्यो मेरो छोरो मर्दाखेरि नरुनुहोस्, मान्छे मर्दाखेरि मान्छे जन्मेपछि मर्छ निश्चित छ, जन्मेको मृत्यु निश्चित छ भन्नुहुन्थ्यो। तर आज त हजुरको घरको त बाख्रो मर्या छ, रोइराख्नु भएको छ, मेरो त छोरै मर्या थियो। उनले भनेछन्, बाबु त्यो त तिम्रो घरको तिम्रो छोरो थियो र पो मैले सम्झाएँ त, यो त मेरो बाख्रो मर्या छ अनि म नरुनु त भनेछ। यस्तो ज्ञानले काम देला त, यस्तो ज्ञानले काम देला त, ल भन्नुहोस् त। त्यही भएर जसले हिरण्यकश्यपु भनेको जसले अरू अरूलाई यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन भनेर व्यापक सल्लाह हल्ला खल्ला गरेर फिनाउँछ, आफूले व्यवहारमा उतार्दैन भने हिरण्यकश्यपु हामी भित्रै छ। त्यो राक्षसको कथा सुनेर नत्र हामीलाई फाइदा के भएर? त्यो व्यवहारमा जति हामीले कथा सुन्दछौँ, सुनेको कथालाई 100वटा कुरा सुन्यौँ भने एउटा मात्रै कुरालाई हामीले व्यवहारमा उतारेर हाम्रो व्यवहारमा परिवर्तन हुन गयो भने त्यो कथा सिद्ध भयो। नत्र यी कथा सबै कण्ठस्थै छ, तर व्यवहारमा हामीले एउटा कुरा पनि लागू गरेका छैनौँ, हाम्रो आचरणमा प्रयोग भएको छैन भने त्यो बेकारै हो, कुनै अर्थ छैन। अन्धकासुरले के गर्यो? अन्धकासुरलाई भोलेनाथ भगवान शङ्करले एकपटक हिरण्याक्षले, हिरण्यकश्यपुका चारवटा छोरा थिए, प्रहलाद, अनुराध, सम्राट, राध। यता हिरण्याक्षका शकुनी आदि गरेका 9वटा छोरा हुनुभन्दा अगाडि प्रहलाद आदि छोरा भएपछि उसलाई पनि सन्तान प्राप्त गर्ने इच्छा हो। भगवान शङ्करको आराधना गर्यो। आफ्नै त्यो पसिनाबाट निस्केको अन्धकासुर हिरण्याक्षलाई दिनुभयो, ल त पुत्र रूपले पाल। अन्धकासुरलाई पाल्यो हिरण्याक्षले। अरू दाजुहरूले चाहिँ अब पछाडि बिहा गरे हिरण्याक्षले, सन्तान भए अरू छोराहरू शकुनी आदि भाइहरूले हेला गर्न थाले, यो होइन हाम्रो सन्तानै होइन, यो मेरा बाबाले पाल्न ल्याएका छोरा। अन्धकासुरलाई भित्र लाग्यो। हामीले व्यवहारमा के गर्नुपर्छ भने आजकल कहीँ बच्चा फेला पऱ्यो भने आफ्नो घरमा पालेको छ भने मैले तँलाई भेटाएर ल्याएको छोरो हो भन्यो भने त्यो बालकलाई पछि ठुलो भएपछि कति पीडा होला। भेटाएर सानो बच्चामा बालक अवस्था सालनालसहित भेटाएर ल्याएर कसैले बाबा आमाले त्यो बालकलाई पालेको छ, पछि वृद्ध ठुलो भएपछि मैले तँलाई भेटाएर ल्याएर पाले हो भनिदियो भने उसलाई कति पीडा होला। के गरे त्यो अन्धकासुरलाई असह्य भयो, अब म यी सातैवटा दाजुभाइलाई जित्न सक्ने वरदान प्राप्त गरेर आउँछु भनेर कैलाश पर्वतमा गएर कठोर तपस्या गरे अन्धकासुरले, ठुलो तपस्या गरे भोलेनाथले भगवान शङ्करको। त्यसपछि भगवान शङ्कर प्रसन्न भएर भन्नुभयो, हे अन्धकासुर तिमीलाई के चाहियो भन त? मेरा यी शकुनी आदि भाइहरू चाहिँ मेरा नोकर बनुन्, मलाई कसैले मार्न नसकुन्, कुनै स्त्री मेरो मन कुनै स्त्रीमा फस्यो यदि भने त्यति बेला चाहिँ मेरो मृत्यु होस् भन्ने यस्तो वरदान माग्यो। तथास्तु भनेर वरदान दिनुभयो। अन्धकासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकलाई जित्यो, एक छत्र शासन गर्यो, आफ्ना दाई भतिजा सबैलाई हरायो, भाइ भारदार सबैलाई हरायो। एक समय गएछ अन्धकासुर कैलाश धाममा, उसलाई थाहा छैन त्यो जन्मदै भगवान शङ्करले हिरण्याक्षलाई पाल्न दिनुभएको थियो, आफ्नै आमा बाबा भगवान शङ्कर र पार्वती भन्ने थाहा छैन उसलाई। हेरेछ भगवानका साथमा रहेकी पार्वतीलाई अति सुन्दर देखेछ, कति सुन्दरी रहेछिन्, यिनलाई लिएर जान पाए हुन्थ्यो भन्ने कामना आएछ। के भनेको छ भन्दा सबैभन्दा ठुलो शत्रु भनेको हाम्रो कामना, इच्छा, आकाङ्क्षा। हाम्रो यहाँ सबैजनाको एउटै मन छ त, अहिले कथा त धेरैजनाले सुनिराख्नु भएको छ, सबैले एउटै मन लगाएर सुन्नुभयो होला त? छैन। कसैको मनमा के होला, कसैको मनमा के होला, कसैको मनमा के होला, सबैको एउटै गतिले कथा सुन्नुभएको चाहिँ हुँदैन। मनमा अनेक गिन्ती इच्छाहरू आइरहेको हुन्छ, आकाङ्क्षाहरू आइराखेको हुन्छ। त्यही भएर मनको इच्छालाई मार्नु भनेको छ। इच्छा पूर्ण कहिले पनि हुनेवाला छैन। यो मनमा त त्यति कुराहरू आइराख्छ, त्यो पूर्ण गर्नतर्फ लाग्ने होइन। हामीलाई बन्धन दिलाउने, मोक्ष दिलाउने सबै कुरो भनेको मन नै हो। मन ठुलो शत्रु हो, मनै सबैभन्दा ठुलो मित्र हो। मनलाई संसारमा भुलायौँ हाम्रो शत्रु भयो, मनलाई परमात्मामा बिलायौँ हाम्रो मित्र भयो। मन भगवान्मै लगाउनको लागि भगवान्ले दिनुभएको हो, हामीले नजानेर जगतपट्टि लगायौँ। अब अन्धकासुर र भगवान शङ्करका गणबीच भवानी पार्वतीलाई काम वासनाले हेरेका हुनाले भगवान शङ्कर र अन्धकासुरबीच घमासान युद्ध भएको छ। भगवान शङ्करका सेना, अन्धकासुरका सेना। भगवान शङ्करले अन्धकासुरलाई त्रिशूलमा उड्नुभयो। जति पनि दैत्यहरू मरे, दैत्यगुरु शुक्राचार्यले बिउजाउनुभयो मृत्यु सञ्जीवनी विद्याद्वारा। त्यसपछि फेरि अन्त्यमा भगवान शङ्करले शुक्राचार्यदेखि अत्यन्त रिसाएर शुक्राचार्यलाई पनि निल्नु भएको छ। जति दैत्यहरू बचाउनु भएपछि निल्नुभयो। भगवान शङ्करको शुक्र मार्गबाट शुक्राचार्य निस्कनु भएको हुनाले उहाँको नाम नै भार्गवको शुक्राचार्य नाम रहेको हो। र अन्धकासुरलाई अन्त्यमा प्रार्थना गर्यो, मैले गल्ती गरेँ, हे भगवान मलाई माफ गर्नुहोला। भगवान शङ्कर आफ्नो माता पिता चिनिसकेपछि भगवान शङ्करको ठुलो स्तुति गरेको छ अन्धकासुरले। र अन्त्यमा भोलेनाथ भगवान शङ्करले अन्धकासुरलाई गणपति पद प्रदान गर्नुभएको प्रसङ्ग रहेको छ। र यसै श्री शिव महापुराणमा भोलेनाथ भगवान शङ्करले शरभ अवतार लिएर नृसिंह अवतार भगवानको क्रोधलाई साम्य गराउनु भएको प्रसङ्ग पनि छ। भक्त प्रहलादजी श्रीमद् भागवतमा पनि आउँछ, यहाँ चाहिँ छोटो कथा छ। भक्त प्रहलादजी भगवान विष्णुको भक्त बन्नुभयो। उत्तम भक्त भनेर चार प्रकारका भक्त हुन्छन् हाम्रो शास्त्रले तोकेको, आर्त, जिज्ञासु, अर्थार्थी र ज्ञानी। आर्त भक्त को हुनुहुन्छ? द्रौपदी। जिज्ञासु भक्त परीक्षित, अर्थार्थी भक्त ध्रुव र ज्ञानी भक्त चाहिँ प्रहलादजी र जड भरतलाई बताएको छ। ज्ञानी भक्त भनेको चाहिँ ज्ञानीको भक्तको हृदय नै भगवानको हृदय, भगवानको हृदय नै ज्ञानी भक्तको हृदय। भगवान र ज्ञानी भक्तमा भिन्न हुँदैन। प्रहलादलाई हिरण्यकश्यपुले कति मार्न खोज्यो तापनि हे भगवान मलाई बचाउनुहोस् भनेर प्रार्थना गर्नुभएको छैन। जो जन्मजात भगवानको नामदेखि बाहेक अरू केही पनि लिँदैन, आफू भक्त छ तापनि अरूलाई पनि भक्त बनाउँदछ, त्यो ज्ञानी भक्त हो। प्रहलादजीले गुरुकुलमा यहाँ के गर्यो, हिरण्यकश्यपुले पढ्न पठाएछ गुरुकुलमा, आफू त भक्त भए भए दैत्य गुरुकुलमा अरूलाई पनि भक्त बनाए। हिरण्यकश्यपुले कयौँ प्रकारले मार्न खोज्यो तर प्रहलादजीलाई मार्न सकेन। फटिका खम्बाबाट भगवान के हुनुभयो, नृसिंह अवतार भगवान प्रकट हुनुभएको छ प्रहलादको रक्षाको लागि। भगवानमा हामी पूर्ण रूपले शरणागत भएका छौँ भने हाम्रो रक्षा गर्ने जिम्मा भगवानको हुन्छ। भगवानमा हामीलाई विश्वास छैन। महाभारतमा एउटा प्रसङ्ग आउँछ, म हजुरहरूलाई सुनाउँछु। जब महाभारतको युद्ध भइराखेको थियो, भीष्म पितामहले प्रतिज्ञा गर्नुभयो कि भोलिका दिनमा म अर्जुनलाई मारेरै छाड्नेछु। भीष्म पितामहको ठुलो प्रतिज्ञा थियो। अर्जुनजीले सुन्नुभएको थियो। भगवान कृष्णलाई चिन्ता पर्यो, अर्जुनलाई कति चिन्ता होला, भोलिको दिनमा भीष्म पितामहले मार्छु भनेर प्रतिज्ञा गरेका छन्।
भोलिका दिनमा हामीलाई कसैले मार्छ भन्ने कुरो थाहा भयो भने हामीलाई आज राति निन्द्रा आउला? हामी निदाउँछौँ होला त? हामी भोलि मर्नु छ भन्ने कुरा हामीलाई पक्का थाहा भयो भने आज राति ढुक्क हुन्छौँ होला त? हाम्रो अवस्था कस्तो हुन्छ होला एकपटक सम्झौँ त। भोलि हामी मर्नु छ भन्ने कुरो हामीलाई थाहा भयो भने आजको अवस्था हाम्रो कस्तो हुन्छ होला एकपटक विचार गरौँ त। हामी मर्ने सूचनै थाहै छैन र पो ढुक्क छौँ त, हैन? कति वर्ष भोलि यो गरौँ पर्सि यो गर्छौँ भन्ने योजना छ र पो ढुक्क छ त। अर्जुनजीलाई भीष्म पितामहले भोलिका दिनमा म अर्जुनलाई मारेरै छाड्छु भन्ने प्रतिज्ञा गर्नुभएको थियो। भगवान श्रीकृष्ण पनि साथमा हुनुहुन्थ्यो। भगवान कृष्णले विचार गर्नुभयो आज राति अर्जुनको अवस्था के होला त, हेर्न जानु पर्यो भनेर जाँदा त अर्जुन त मस्त निद्रामा निदाइराख्नु भएको रहेछ। भगवान कृष्णले बोलाउनु भयो, हे अर्जुन, तिमीलाई मर्नदेखि डर छैन? हेर, त्यत्रो भीष्म पितामहले प्रतिज्ञा गर्नुभएको छ, तिमी आज यसरी निदाइरहेछौ, भोलि त मर्नु छ, तिमीलाई मर्नदेखि डर छैन? अर्जुन हात जोडेर भन्नुहुन्छ, हे भगवान, मलाई मर्नदेखि डर छैन, मैले त सर्वस्व हजुरलाई मैले अर्पण गरिसकेँ, मेरो सर्वस्व हजुर हुनुहुन्छ, मेरो चिन्ता हजुरलाई छ, हजुर जागा हुनुहुन्छ, म त निद्रामा, मैले त सर्वस्व हजुरलाई जिम्मा दिएको छु, मलाई मर्न के को डर? भगवानमा पूर्ण रूपले शरणागत भएको व्यक्तिलाई मर्नदेखि डर लाग्दैन, मर्नदेखि डराउँदैन व्यक्ति। त्यही भएर भक्त प्रहलादजीलाई पनि मर्न डर थिएन, तापनि भक्तको रक्षाको लागि फटीको खम्बाबाट भगवानले नृसिंह अवतार लिनुभयो। यति रिसाहा रूप हो कि भगवानको नृसिंह अवतार भगवानदेखि सारा देवताहरू डराए। हिरण्यकश्यपलाई उद्धार गर्नुभयो। नृसिंह अवतार भगवानले आन्द्राको माला लगाउनु भयो, यति क्रोध पैदा गर्नुभयो, त्यो क्रोधको सामना कसैले गर्न सकेनन्। श्रीमद् भागवत महापुराणमा भक्त प्रहलादजीले स्तुति गरेपछि मात्रै नृसिंह अवतार भगवानको क्रोध साम्य भएको कथा छ। यहाँ चाहिँ प्रहलादको स्तुतिबाट पनि भगवान प्रसन्न हुनु भएन। नृसिंह अवतार भगवान भोलेनाथ भगवान शङ्करले शरभ अवतार लिएर नृसिंह अवतार भगवानको क्रोधलाई शान्ति गराउनु भएको छ। भोले भोले भण्डारी भगवानको। अब आउँदछ बाणासुरको कथा। बाणासुर सोणितपुरमा बस्दथ्यो। हजारवटा हात थिए, हजारै हातले विभिन्न प्रकारका गानाहरू गाउँथ्यो, बजाउँथ्यो। ताण्डव गाएको छ यहाँ बाणासुरले। हेर्नुहोस्, हाम्रो ताण्डव स्तोत्र गाउँछ नि यहाँ पशुपतिनाथमा आरतीमा, त्यो स्तोत्र यहाँ बाणासुरले पनि गाएको छ। हेर्नुहोस्, विभिन्न प्रकारका हजारै हातले विभिन्न प्रकारका बाजा गाजा बजाएर ताण्डव नृत्य गर्दथ्यो। एक समय भोलेनाथ भगवान शङ्करलाई वशमा राख्यो, हे भगवान, हजुरले सोणितपुरको रक्षा हजुरले गर्नु पर्यो। त्यो ताण्डव नृत्य गराउँदा भवानी पार्वती सहित हजुरको दर्शन गर्न पाऊँ भन्दा पार्वतीलाई लिन पठाउनु भयो। पार्वती सिँगारिएर आउन खोज्दा ढिला हुनुभयो। ढिला भएको कारणले बाणासुरकी छोरी थिइन् उषा र चित्रलेखा पार्वतीको रूप धारणा गरेर ताण्डव नृत्यमा प्रवेश गर्नुभएछ। यता पार्वती अत्यन्त रिसाएर उषालाई श्राप दिनुभएको छ, हे पार्वती, हे उषा, तिमीले मेरो रूप धारणा गरेर नृत्य गरेकी हुनाले अब म तिमीलाई श्राप दिन्छु भनेर पार्वतीले यहाँ उषालाई श्राप दिनुभएको छ। ज्येष्ठ कृष्ण चतुर्दश्याम तृतीये तु गते हनि आप्रभान्त मुहूर्ते तु सम्प्राप्ता द्वारकापुरीम। ज्येष्ठ कृष्ण चतुर्दशीको दिनमा के भनेको छ, तिमीले जसको स्वप्न देख्दछौ तिम्रो विवाह तिनैसँग होस्। उषाले एकपटक भगवान कृष्णका नाति अनिरुद्धको स्वप्न देखिन्। अब को होला त मेरो त्यो पति, अब स्वप्न त देखिन्, को हो को हो थाहै छैन। अनिरुद्धको विवाह भइसकेको थियो। चित्रलेखालाई भनिन्, मैले यस्तो स्वप्न देखेँ, त्यो पुरुष कहाँ होला? पार्वतीले उनैसँग विवाह हुने श्राप दिएकी छिन्।
खोज्दै गइन्, अब चित्र बनाउँदै गइन् चित्रलेखा। यदुवंशी भगवान कृष्णको चित्र बनाइन्, यिनैको वंशमा आउनु पर्दछ। अनिरुद्धको चित्र बनाइन्, यिनै हुन्। अनिरुद्ध हुन्। अब विवाह भइसकेको छ, कसरी उषाको विवाह होला? चित्रलेखा आफै गएर अनिरुद्धको त्यो कोठा नै आफूले उठाएर ल्याएर उषाको शोणितपुरमा लिएर आइन्। अब भगवान श्रीकृष्ण रिसाउनु भएको छ। यता अब भोलेनाथ भगवान शङ्करले शोणितपुरको बाणासुरको रक्षा गरेर बसिराख्नु भएको छ। भगवान शङ्करका सेना र भगवान श्रीकृष्णका सेना बीचको युद्ध भएको प्रसङ्ग छ। र अन्त्यमा भोलेनाथ भगवान शङ्करले बाणासुरको घमण्ड अहङ्कारलाई नाश गर्नको लागि हजारवटा हात थिए बाणासुरका, चारवटा हात बाँकी राखेर अरू सम्पूर्ण नाश गराइदिनु भयो र अन्त्यमा उषा र अनिरुद्धको धुमधामसँग विवाह गराउनु भएको प्रसङ्ग यहीँ रहेको छ। अब आउँछ गजासुरको कथा आउँछ है। अब अर्को शृणु व्यास महाप्रेम्णा चरितं शशिमौलिनः यथावदिति त्रिशूलेन दानवेन्द्रं गजासुरं। महिषासुरको छोराको नाम थियो गजासुरे। गजासुरले एकपटक के गरे त भन्दा हिरण्यकश्यपुकै ढाँचाले कठोर तपस्या गर्यो। कठोर तपस्या गरिसकेपछि ब्रह्माजीसँग वरदान माग्यो, हे ब्रह्मदेव, मैले संसार विजय गर्न सकौँ, तिनै लोकको म राजा हुन सकौँ। वरदान दिनुभयो। गजासुर तिनै लोक स्वर्ग मर्त्य पाताल तिनै लोकको राजा भयो। अन्त्यमा गजासुरले सारा देवताहरूलाई दुःख दिइसकेपछि कैलाश धाममा गएर भोलेनाथ भगवान शङ्करको आराधना गर्नुभएको छ देवताहरूले। र देवताहरूको रक्षाको लागि, लोक कल्याणको लागि भोलेनाथ भगवान शङ्करले जब गजासुरलाई मार्नको लागि त्रिशूल जब के उठाउनु भएको थियो, गजासुर भगवान शङ्करको शरणमा पर्यो। हे भगवान, हजुरको हातबाट मर्न पाउनु भनेको त मैले तर्नु हो। भगवानको मर्ने बेलामा भगवानको दर्शन पाइयो भने ठुलो कुरा हो। मैले हजुरकै हातबाट मर्नु भनेको ठुलो कुरा हो। हे भगवान, अब मलाई हजुरले मारेर हजुरको अहिले कुनै पनि शरीरमा वस्त्र छैन, हजुरले अब मेरै गजासुर भनेको हात्तीको रूप लिएको छ गजासुरले। त्यो गजासुरले के भन्यो त, हे भगवान, भक्त भयो गजासुर अन्त्यमा भगवानको दर्शन पाइसकेपछि, मलाई मारेर मेरो छालाको कपडा लगाउनुहोस्, हजुरको वस्त्र छैन, अबदेखि हजुरले मेरै वस्त्र धारणा गर्नुहोस्। त्यसैले त भोलेनाथ भगवान शङ्कर के हुनुभयो? कृत्तिवासेश्वर महादेव। बोली कृत्तिवासेश्वर महादेव भगवानको। गजासुरलाई मारेर गजासुरले पूजा गरेको शिवलिङ्गमा भोलेनाथ भगवान शङ्कर प्रवेश गर्नुभएको हुनाले भोलेनाथ भगवान शङ्कर के हुनुभयो? कृत्तिवासेश्वर रूपले भगवान शङ्कर रहनुभयो। अब आउँछ अर्को यो युद्धखण्डमा नै दुन्दुबी निर्राध दुईटा राक्षस उद्धार गर्नको लागि भगवती माता कृपा, भगवती माता पार्वतीका प्रेरणाले भोलेनाथ भगवान शङ्करले व्याधेश्वर अवतार लिएर दुन्दुबीलाई मार्नुभयो। र कन्दुकेश्वर भनेको पार्वतीले खेल्ने गरेको त्यो बल भकुन्डो, संस्कृतमा भकुन्डोलाई कन्दुक भनिन्छ, त्यो भकुन्डोले हानेर उद्धार गर्नुभएको छ निर्राध राक्षसलाई। र कन्दुकेश्वर महादेव रूपले भोलेनाथ भगवान शङ्कर दुईटा दुन्दुबी र निर्राध राक्षसलाई उद्धार गरेर रहनुभयो भन्ने सम्मको कथा यहाँ वर्णन गरियो। विदल उत्पल दुष्ट दैत्यहरूलाई पनि उद्धार गर्नुभएको छ। अब यो युद्धखण्ड चाहिँ अति पवित्र पावन ग्रन्थ छ। जसले यो युद्धखण्ड कथालाई सुन्दछ भने त्यसले भक्ति पनि प्राप्त गर्दछ र मुक्ति पनि प्राप्त गर्दछ भनेर युद्धखण्ड श्री शिव महापुराणको युद्धखण्ड कथा यही समाप्त गरिन्छ। बोली भोले भण्डारी भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको
जय जय हो।
अब एउटा मिठो भजन, त्यसपछि फेरि हामी कथामा प्रवेश गर्ने नै छौँ। हे शिव बजाउँदै डम डम डमरु, हे शिव बजाउँदै डम डम डमरु, को रक्षा गर्न आइदेऊ न हे प्रभु, भक्तजन रक्षा गर्न आइदेऊ न हे प्रभु।
भक्तजनका
हे शिव बजाउँदै डम डम डमरू, हे शिव बजाउँदै डम डम डमरू, भक्तजनको रक्षा गर्न आइदेऊ न हे प्रभु, भक्तजनको रक्षा गर्न आइदेऊ न हे प्रभु। भोले भण्डारी भगवानको। सबैजना आमाहरू नाच्नु होला है, बीचबीचमा यस्तै भजन आउँछ। यसपछि हाम्रो वरिष्ठ भजन गायक मेरो महानन्दजीको अति मिठो भजन सुन्न पाउनुहुन्छ है। कैलाशमा भोले बाबा पार्वतीको साथमा, कैलाश
कैलाशमा भोले बाबा पार्वतीका साथमा,
सिद्धिपति गणेश पनि गौरीजीकै काखमा।
देवती गणेश पनि गौरीजीकै साथमा।
हे शिव बजाउँदै डम डम डमरू,
हे शिव बजाउँदै डम डम डमरू,
भक्तजनको रक्षा गर्न आइदेऊ न हे प्रभु।
को रक्षा गर्न आइदेऊ न हे प्रभु।
भोले भण्डारी भगवानको। सबैले हात माथि लानु होला। जय हो। शिरमा दिव्य जटा जुटै सर्पका छन् माला,
जटा सर्पको छ माला,
बाको छाला छन् तिम्रो ओढ्छौ हात्ती छाला, हात्ती छाला। हे शिव बजाउँदै डम डम डमरू,
हे शिव बजाउँदै डम डम डमरू,
भक्तजनको रक्षा गर्न आइदेऊ न हे प्रभु।
भक्तजनको
गर्न आइदेऊ न हे प्रभु, भक्तजनको रक्षा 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 गर्न आइदेऊ न हे प्रभु। अब मिठो भजन सुनौँ, त्यसपछि फेरि कथा।
अब फेरि नाच्न बाँकी छ है, भजन आउँदैछ नि।
जय हो,
भक्तवत्सल भगवानको, दादा सर्वेश्वर भगवानको।
जय
साथी भाइ भजनमा नाचिदेऊ है त, सबै नाचौँ है त। साथी भाइ भजनमा नाचिदेऊ, है छम्म छमी कमरै भाँचिदेऊ।
जय हो। सबै आमाहरू उठाउँ त एकपटक, सबैजना उठाउँ त, सबैजना अगाडि आउनु होला।
जय हो।
भरे बेलुका टिभीमा राम्रो देख्न पाउनुहुन्छ नि, अगाडि आउनु होला सबैजना।
साथी भाइ भजनमा नाचिदेऊ, हे छम्म छम्म कमरै भाँचिदेऊ। साथी भाइ भजनमा नाचिदेऊ, हे छम्म छम्म कमरै भाँचिदेऊ। कति बस्छौ हे शिव त्यो कैलाश धामैमा, कति बस्छौ हे शिव त्यो कैलाश धामैमा, आउन शिव हाम्रो मनैमा, बस शिव हाम्रो मनैमा, हरे बस शिव हाम्रो मनैमा, हरे बस शिव हाम्रो मनैमा। ल
भोले भण्डारी भगवान की।
भगवानको पूजा गर्न पैसा चाहिँदैन, भगवानको पूजा गर्न पैसा चाहिँदैन, फेरि फेरि यस्तो मौका आउँछ आउँदैन, फेरि फेरि यस्तो मौका आउँछ आउँदैन। भगवानको पूजा गर्न पैसा चाहिँदैन, भगवानको पूजा गर्न पैसा चाहिँदैन, फेरि फेरि यस्तो मौका आउँछ आउँदैन, फेरि फेरि यस्तो मौका आउँछ आउँदैन। कति बस्छौ हे शिव त्यो कैलाश धामैमा, कति बस्छौ हे शिव त्यो कैलाश धामैमा, आउन शिव हाम्रो मनैमा, आउन शिव हाम्रो मनैमा, हरे आउन शिव हाम्रो मनैमा, हरे आउन शिव हाम्रो मनैमा। ल
जय हो।
जय भोलेनाथ। जय जुई चमेली फुल फुलेको, जय जुई चमेली फुल फुलेको, शिवको भक्तिमा यो मन झुलेको, शिवको भक्तिमा यो मन झुलेको। जय जुई चमेली फुल फुलेको, जय जुई चमेली फुल फुलेको, शिवको भक्तमा यो मन झुलेको, शिवको भजनमा यो मन झुलेको। कति बस्छौ हे कृष्ण त्यो, कति बस्छौ हे शिव त्यो कैलाश धामैमा, आउन शिव हाम्रो मनैमा, आउन शिव हाम्रो मनैमा, अरे आउन शिव हाम्रो मनैमा, हो आउन शिव हाम्रो मनैमा। जय शम्भो। खोइ त सबैको हात माथि, एकपटक सबैको हात माथि है त, सबैले हात माथि गरेर जय भोलेनाथ, जय शम्भो।
लाज लाग्छ भने ताली बजाइदेऊ, नाच्न लाज लाग्छ भने ताली बजाइदेऊ। फुलपति हातमा लिई मन्दिर सजाइदेऊ, फुलपति हातमा लिई मन्दिर सजाइदेऊ। नाच्न लाज लाग्छ भने ताली बजाइदेऊ, नाच्न लाज लाग्छ भने ताली बजाइदेऊ। कति बस्छौ हे शिव त्यो कैलाश धामैमा, कति बस्छौ हे शिव त्यो कैलाश धामैमा, आउन शिव हाम्रो मनैमा, आउन शिव हाम्रो मनैमा। भोले बाबाको
जय हो।
फेरि सबै हात सबैले होइन, सबैले 1 2 3। हिजो हामी कहाँ थियौँ भोलि कहाँ होला, हिजो हामी कहाँ थियौँ भोलि कहाँ होला, फेरि फेरि यस्तो भेट होला नहोला, फेरि फेरि यस्तो भेट होला नहोला। हिजो हामी कहाँ थियौँ भोलि कहाँ होला, हिजो हामी कहाँ थियौँ भोलि कहाँ होला, फेरि फेरि यस्तो भेट होला नहोला, फेरि फेरि यस्तो भेट होला नहोला। कति बस्छौ हे शिव त्यो कैलाश धामैमा, कति बस्छौ हे शिव त्यो कैलाश धामैमा, आउन शिव हाम्रो मनैमा, आउन शिव हाम्रो मनैमा। जय शम्भो। घमाइलो रमाइलो वृन्दावनैमा, घमाइलो रमाइलो वृन्दावनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा। भेटेको कृष्णलाई गोकुल बजारमा, भेटेको कृष्णलाई गोकुल बजारमा, रोजेको कृष्णलाई मैले हजारमा, रोजेको कृष्णलाई मैले हजारमा। भन्क्यो मादल भजनको टोलीमा, भजनको टोली, हे जादु टुना कृष्णको बोलीमा, हे जादु टुना कृष्णको बोलीमा। हो कि होइन हो? आऊ न आऊ हे भक्तजन हो वृन्दावन जाउन, आऊ न आऊ हे भक्तजन हो वृन्दावन जाउन। दही चोरी खाने कृष्ण प्रभुको भजन गरौँ, दही चोरी खाने कृष्ण प्रभुको भजन गरौँ। घन्क्यो मादल भजनको टोलीमा, भजनको टोली, हे जादु टुना कृष्णको बोलीमा, हे जादु टुना कृष्णको बोलीमा। घमाइलो रमाइलो वृन्दावनैमा, घमाइलो रमाइलो वृन्दावनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा। भेटेको कृष्णलाई गोकुल बजारमा, भेटेको कृष्णलाई गोकुल बजारमा, रोजेको तिमीलाई हो मैले हजारमा, रोजेको कृष्णलाई मैले हजारमा। घन्क्यो मादल भजनको टोलीमा, भजनको टोली, हे जादु टुना कृष्णको बोलीमा, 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 हे जादु टुना कृष्णको बोलीमा। भक्तवत्सल भगवानको।
श्री हिमवत्खण्ड नेपाल महात्म्य एवं श्री शिवपुराण ज्ञान महायज्ञको माध्यमबाट कैलाश धाम निर्माण गर्ने यस महान अभियानमा केही सहयोग गर्ने सहयोगदाताहरूको नाम वाचन गर्ने अनुमति चाहन्छु। समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, हाम्रो बीचमा प्रेम बहादुर अधिकारी, यसै गरी गङ्गा जमुना गाउँपालिका 5 धादिङबाट पितृमोक्षको लागि भन्दै उहाँले पनि अब बन्ने कैलाश धाममा एउटा इँटा मेरा समस्त पितृहरूको नाउँबाट दान गर्छु भन्दै समस्त परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै उहाँले रु 100 दिने सोच बनाएकोमा पुनः यो बाष्प क्षेत्रबाट शिव पार्वती स्थल जहाँ कैलाश धाम निर्माण गर्ने जुन सङ्कल्प अनुसार यो कार्य अगाडि बढिरहेको छ, सोही कार्यको लागि म पितृको नाउँमा दान गर्छु भन्दै उहाँले त्यो कैलाश धाम निर्माणको लागि एउटा इँटा बराबर रु 1115 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँलाई म ससम्मान सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान गरौँ। आदरणीय व्यक्तित्व हुनुहुन्छ प्रेम बहादुर अधिकारी, यसै गरी गङ्गा जमुना गाउँपालिका 5 धादिङबाट उहाँलाई पूज्य देवीजीहरूको करकमलबाट यो सम्मान पत्र ग्रहण गर्नको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी दाता हुनुहुन्छ आदरणीय व्यक्तित्व खगनाथ उपाध्याय लम्साल, बुटोल उपमहानगरपालिका 12 तामनगर रूपन्देहीबाट सम्पूर्ण कार्यसिद्धिको लागि भन्दै उहाँले पनि यो अभियानको लागि, यो कैलाश धाम निर्माणको लागि मैले एउटा इँटा पितृको नाउँमा एउटा इँटा बराबर रु 1105 रुपियाँ दान प्रदान गरेको छु भन्दै उहाँले दान प्रदान गर्नुभएको छ। उहाँलाई पनि ससम्मान यो सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृपया सम्मान ग्रहणको लागि मञ्चतर्फ पाल्नुहोला। समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, हाम्रो यो अभियान अनवरत रूपमा अगाडि बढिरहनेछ। हामी साउन 1 गतेदेखि साउनको अन्तिम समयसम्म पनि हामी यही श्री हिमवत्खण्ड नेपाल महात्म्य एवं श्री शिवपुराण ज्ञान महायज्ञको माध्यमबाट कैलाश धाम निर्माण गर्ने यो अभियानमा हामी निरन्तर रूपमा अगाडि बढिरहनेछौँ। सबै सबै श्रद्धालु भक्तजन महानुभावहरूलाई सकिन्छ भने आफ्नो पितृको नाउँमा एउटा इँटा भए पनि यो कैलाश धाम निर्माणमा दान गर्नको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सक्षम तिमिल्सिना हुनुहुन्छ काभ्रे बेतानचोकबाट, गाउँपालिका वार्ड नम्बर 2बाट सक्षम बाबुको जन्मदिन पारेर उहाँले पनि यो कैलाश धाम, अब बन्ने कैलाश धाम निर्माणमा एउटा इँटा मेरो पनि परोस् भन्दै एउटा इँटा बराबर उहाँले रु 1100 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, हाम्रो अभियान राम्रो अभियान, हामी सबैको साझा अभियान, सक्ने धेरै गरौँ, नसक्ने थोरै गरौँ, किनभने यो राष्ट्रिय गौरवको आयोजना हो। किनभने यो कुनै पनि व्यक्तिगत रूपबाट दान हामी मागिरहेका छैनौँ। यही नेपालमै एउटा कैलाश धाम निर्माण गर्न सक्यौँ भने हजार वर्ष पछाडि पनि हाम्रा सन्ततिहरूले पनि नेपालमै कैलाश धाम छ भने एउटा गर्व महसुस गर्नेछन्। साथसाथै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा नेपाललाई कैलाश धामको देश भनेर परिचित गराउनको लागि पनि हामीले यो कैलाश धाम निर्माणको अभियान अगाडि बढाइरहेका छौँ। त्यसैले पनि सबै सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो पुनित कार्यमा सहयोग गरिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। साथै रु 11,101 रुपियाँभन्दा माथि दिने दाताको नाउँ अब बन्ने कैलाश धामको गेटमा शिलालेखमा नाम लेखिनेछ। यसै गरी 5500 भन्दा माथि दिने दाताको नाउँ अब बन्ने आश्रमको, अब बन्ने कैलाश धाममा बन्ने आश्रमको कुनै पनि एउटा सभा कक्षमा ताम्रपत्रमा नाम लेखिनेछ भन्ने कुराको जानकारी गराउँदै अगाडिपट्टि सचिवालय रहेको छ, त्यहाँ गएर तपाईँहरूले आज आफ्नो यो सोमबारको महिना पनि छ, त्यसैले आफ्नो पितृको नाउँमा स्वर्गीय कसैको बुवा हुनुहुन्न, कसैको आमा हुनुहुन्न, कसैको छोराछोरी हुनुहुन्न भने उहाँको सम्झनामा, उहाँको कल्पनामा तपाईँहरूले यो कैलाश धाममा यो श्रीमद् भागवत, यसै गरी यहाँ शिवपुराण अहिले चलिरहेको छ, यो शिवपुराणलाई साँची राखेर दान गर्नको लागि पनि म सबै सबै उपस्थित श्रद्धालु भक्तजन महानुभावहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, हाम्रो यो कार्यक्रमलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सम्प्रेषण गर्ने सुन्दर क्रिएसन चितवनका अत्यन्तै आदरणीय व्यक्तित्वहरूमध्ये एकजना अत्यन्तै आदरणीय राजकुमारजीको पनि आज आगमन भएको छ। सन्तोषजी, मनोजजी, शिवजी, सुनिलजी, उहाँहरू सबै सबैलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गर्दै सुन्दर क्रिएसन, यसै गरी अनलाइन टिभी, यसै गरी हिमवत्खण्डको फेसबुक पेजबाट र राजानन्द माण्डव गुरुदेवको फेसबुक पेजबाट यसको प्रत्यक्ष यसको प्रसारण भइरहेको छ र यसलाई तपाईँहरूले हेर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी गराइरहेको छु। र अब केही समय पछाडि हाम्रो पूज्य देवीजीहरू पनि यहाँबाट बिदा हुने कार्यक्रम रहेको छ। अब लगभग 3 बजे आरतीतर्फ उन्मुख हुनेछौँ। त्यस पछाडि फेरि हाम्रो अर्को चरणको कार्यक्रममा यस ऋणका सङ्कल्पकर्ता आदरणीय गुरुदेव राजानन्द माण्डव्य गुरुदेवको परम व्यासाचार्य, उहाँको परम व्यासाचार्य उहाँकै परम उपाचार्यत्वमा 3 बजे पछाडिको कार्यक्रम अगाडि बढ्नेछ भन्ने कुरा पनि म जानकारी गराइरहेको छु। समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू, सक्नेले धेरै गर्नुहोला, नसक्ने थोरै गर्नुहोला। यदि सक्दै सक्नुहुन्न भने कमसेकम एउटा इट्टा दान गर्नको लागि आग्रह गर्दै अब पर्सि भने सोमबार परेको छ, आज शनिबार, भोलि आइतबार, पर्सि सोमबार। सोमबार अत्यन्तै पवित्र बार पनि हो दान गर्नको लागि। म सबै सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सोमबारको दिन अत्यन्तै पवित्र दिन पनि रहेको छ। त्यसैले पनि सबै सबैलाई म यो कैलाश धाम निर्माणको लागि सकिन्छ भने धेरै नत्र भने एउटा इट्टा यो अभियानमा सबैलाई साथ दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हिरामणि घिमिरे हुनुहुन्छ, अम्बिका घिमिरे, बनेपा 2 काभ्रे पाल्चोकबाट स्वर्गीय पुण्यमता घिमिरेको वैकुण्ठवासको कामना गर्दै, यसै गरी स्वर्गीय दण्डप्रसाद घिमिरेको वैकुण्ठवासको कामना गर्दै उहाँले यो पशुपतिनाथ भगवानको यो सानिध्यबाट यहाँ पितृलाई सम्झँदै यहाँ जो हाम्रो पूज्य देवीजीहरू हुनुहुन्छ उहाँहरूको प्रवचनबाट उहाँ अत्यन्तै प्रभावित भएर पनि उहाँले यो दान गर्नुभएको छ। उहाँले रु 2300 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई हार्दिक सम्मान छ। सम्मान ग्रहणको लागि मञ्चतर्फ पाल्नुहोला भन्दै अन्य दानदाताको सम्मान लिएर म पछि पुनः आउनेछु। यो अहिले भने यो माइक्रोफोन।